दुर्गा प्रसाई विगत 1-2 महिनादेखि हिरासतमा छन्, खोरमा छन् र बाहिर राजावादीहरूले वितण्डा मचाए, राजाको आन्दोलनलाई तुहाइदिए। के भन्न चाहनुहुन्छ?
आन्दोलन त तुएको छैन
राप्रपाले त तुहायो नि, अब त बर्खा लाग्यो, अब आन्दोलन हुँदैन भनिसक्यो। यसको अर्थ त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजेन्द्र लिङ्गदेनलाई परिचालन गरेका हुन् भनेर आज चर्चा चल्न थालिसक्यो।
होइन, यो चर्चा हल्ला चल्नु स्वाभाविक हो। किन भन्दाखेरि हावा नचली पात हल्लिन्न भनेर भन्छन् होला, राजेन्द्र लिङ्गदेन र केपी ओलीजीको मेलमिलाप पनि होला, तर आन्दोलन गाडी चलाए जस्तो होइन। हेर्नुहोस् होइन, राजेन्द्रजी स्टेरिङमा बस्ने, उहाँले ब्रेक लगाएपछि गाडी रोकिने हुन्छ के। तर यो आन्दोलन जुन यो परिवर्तनका निम्ति यो बेग्रा आन्दोलन,
तर नेपालमा राजसंस्था ल्याउनको लागि या राजसंस्था पुनर्स्थापना हुनको लागि कसैले रोकिरहेछ भने ती पात्र भनेका चाहिँ सूर्यको चुनाव चिन्ह लिएर उठ्ने कमल थापा र एमालेको भोटबाट जित्ने राजेन्द्र लिङ्गदेन हुन् भनेर आज जो राष्ट्रवादी राजावादी भनिएकाहरू र त्यति मात्रै होइन गणतन्त्रवादीहरूले पनि तिमीहरूको आन्दोलन खुत्याउने तुयाउने भनेको चाहिँ यी राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट जस्ता व्यक्तिहरू हुन्, यस्ताको पछि लाएर केही हुँदैन, केही नै पर्दैन तिमीहरूले भन्न थालिसके।
हेर्नुहोस् व्यक्तिगत टिप्पणीमा नजाउँ, तर के छ भने औषधि हुन्छ नि होइन, त्यो औषधि चाहिँ मिति डेट एक्सपायर हुनुभन्दा अगाडि प्रयोग गर्यो भने औषधिले काम गर्छ, डेट गएपछि गर्दैन। त्यो कोअर्डिनेटर जुन चाहिँ तोक्ने काम गर्यो राष्ट्रवादी आन्दोलनको, त्यसमा चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ जनताले पत्याइदिएन। हेर्नुहोस् त्यो कमान्डलाई, अब त्यसमा चारजना हुनुहुन्थ्यो नवराज सुवेदी लगायत होइन। अब व्यक्तिगत रूपमा म टिप्पणी गर्न चाहन्न, जहाँसम्म चाहिँ के छ भन्दाखेरि जनताले ती कोअर्डिनेटरहरूलाई स्वीकार गरेनन्। किन गरेनन् भन्दा त त्यो आन्दोलनको मूल पात्र भनेको दुर्गा प्रसाईजी, जसलाई जन कमान्डर भनेर घोषणा गरिएको थियो, दुर्गा प्रसाई थुनामा रहेको र संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईलाई बेवास्ता गर्यो भन्ने आरोप पनि खेपिराखेको थियो त्यसले। त्यो जनआन्दोलन समिति चाहिँ ब्रड भएन, त्यसले चाहिँ राज संस्था र हिन्दू राष्ट्रको मुद्दालाई इमान्दारितापूर्वक बोक्न सक्दैन भनेर आम नागरिकले नपत्याइरहेको अवस्थामा यहाँ के देखियो भन्दाखेरि उहाँहरू पनि आन्दोलनबाट ब्याक हुनुभयो र त्यो कुराको चाहिँ अहिलेका युवाहरू जो आन्दोलनमा लागेका थिए, जसले साँच्चै हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको मुद्दालाई इमान्दारीपूर्वक काँधमा बोकेर मर्न मार्न तयार छन् के भन्दा तिनलाई चाहिँ के छ भने आश्वस्त पार्न सकेन त्यो टिमले।
दुर्गा प्रसाई बिना राज संस्थाको मुद्दा अब अगाडि बढ्न सक्दैन रञ्जन सर, त्यसो भए।
इमान्दारी त छैन। किन भन्दा दलहरू के भन्दाखेरि जो दुइटै दल जुन हो, कमल थापाजीको र राजेन्द्र लिङ्गदेन अध्यक्ष रहेको दुइटै दल त गणतान्त्रिक दल हो नि। अझ राजेन्द्र लिङ्गदेनको दल त के रह्यो भन्दाखेरि त्यो अहिले पनि यो संविधानभित्र व्यवस्थापिका संसदभित्र चाहिँ नि 14वटा सिट लिइराखेको छ।
ए भनेको राप्रपाले यदि सडकमा आएर नेतृत्व गरेर जनताको नजरबाट पत्याउने बन्ने हो भने छातीमा टाँसेको गणतन्त्रको जुन लोगो छ, फुली छ, त्यो फाल्नु पर्यो।
हो, बटम लाइनै त्यही हो के। त्यो गर्ने बित्तिकै के छ भने भित्र गएर गणतान्त्रिक सरकारलाई अड्याउने काम गर्ने, गणतान्त्रिक बजेटलाई पार लाउने काम गर्ने। कोशी प्रदेशमा हेर्नुहोस् त, यदि राप्रपाले सभामुख नखाइदिएको भए त्यहाँ सरकारै बन्ने स्थिति हुन्थेन र त्यो सरकार चाहिँ विघटन हुन्थ्यो के, त्यो संसद चाहिँ विघटन हुने स्थितिमा पुगिराखेको थियो। तर उहाँहरूले त सहभागिता के जनाउनु भन्दा योभन्दा अघिल्लो सरकारमा त 40 दिन होला सायद राजेन्द्र लिङ्गदेनजी उप प्रधानमन्त्री नै बन्नुभयो होइन। अब कमल थापाजी हेर्नुहोस् है, उहाँहरू राष्ट्रवादी व्यक्तित्व होला अरे, तर कमल थापाजी सूर्य चिन्ह, आफ्नो पार्टीको चुनाव चिन्ह तीर छोडेर उहाँ चाहिँ सूर्य चुनाव चिन्ह लिएर चुनाव लड्नुभयो र चुनाव हार्नुभयो। हेर्नुहोस्, त्यसरी नै राजेन्द्र लिङ्गदेनजीले चाहिँ चुनाव जित्नुभयो भन्दा राजेन्द्र लिङ्गदेनजीले त गणतान्त्रिक भोटहरूको उपयोग गर्नुभयो नि त। हुन त राजेन्द्रजीले के भन्नुहुन्छ भने मैले सहयोग नगरेको भए केपी ओलीजीले पनि जित्नुहुन्न थियो कि पनि भनेर भन्नुहुन्छ।
भनेको केपी ओलीलाई जिताएको, गणतन्त्र टिकाएको राजेन्द्र लिङ्गदेनले नै हो,
त मूल पात्र होइन नि त अहिले केपी ओलीजी। केपी ओलीजी त गणतन्त्र चलाउने मूल पात्र हुन्।
बुझ्नु।
त्यस कारण हामीले के भनिराखेका छौँ भने मूल पात्र भए पनि हामी राजेन्द्र लिङ्गदेनलाई नभनेर हामीले केपी ओलीजीलाई, किन भन्दा अब त्यो जुन संयुक्त जनआन्दोलन समिति छ उसले त सिडिओको आदेशमा सिडिओले जुन बेला आन्दोलन गर भने गर्यो, जहाँ जहाँ गर्यो भने त्यहाँ त्यहाँ गर्यो। र आन्दोलन भनेको चाहिँ के छ भने सिडिओ भने चाहिँ गृह मन्त्रालयको एकजना सहसचिव हो के, एकजना सहसचिवको मातहत चलेको आन्दोलनले चाहिँ व्यवस्था फाल्छ, अनि फेरि त्यो पनि सल्लाह, अनि संसदभित्र पनि दौडेर गएको छ। हेर्नुहोस्, त्यहाँ युवाहरू चाहिँ सडकमा चाहिँ ओर्लिराखेका छन्।
के दुर्गा प्रसाईलाई यदि तिनकुनेबाट नलखेटेको भए, भारतसम्म पुग्न विवश नबनाएको भए राज्यले यो आन्दोलन त अगाडि बढ्ने जस्तो त देखिएको थियो नि, थिएन?
हेर्नुहोस्, अब दुर्गा प्रसाईजीको चाहिँ के छ भने भई मान्छेहरूको आवाज उठाउनु भएको छ। दुर्गा प्रसाई एउटा ब्रान्ड हो होइन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान भनेर त्यो अभियान चलेको छ। हेर्नुहोस्, थुप्रै रुखमा झुन्डिन चाहिँ मर्न हिँडेका मान्छेहरूलाई उसले बचाएको छ। स्कुल पढ्न नसक्नेहरूलाई स्कुल पढाएको छ, नजल्ने लासहरूलाई जलाउनलाई पशुपति पुगेको छ दुर्गा प्रसाई।
त्यो त पाप गर्नुभयो नि त उहाँले।
र त्यो हो त त्यसलाई चाहिँ के भने उहाँहरूको परिभाषामा पाप हो, उहाँहरूको परिभाषामा अपराध हो, तर त्यसलाई त जनताले त स्वीकार गर्यो नि त। जनताले त महात्मा गान्धीको रूपमा दुर्गा प्रसाईलाई परिभाषित गर्यो नि। एउटा जङ्गबहादुर जन्मियो भनेर त विद्वानहरूले बोल्नुभयो नि। भनिराख्दाखेरि हामीले अब के देख्यौँ भने दुर्गा प्रसाईजीहरूलाई उहाँले जति रोक्नुहुन्छ नि, दुर्गा प्रसाई एउटा अभियान हो के, दुर्गा प्रसाई एउटा न्यायको लडाइँ हो, दुर्गा प्रसाई परिवर्तनको आवेग हो के। त्यस कारण दुर्गा प्रसाईलाई निषेध नगर्नुहोस्। र दुर्गा प्रसाई त्यति मात्रै होइन, दुर्गा प्रसाई उहाँको नाति पनि हो, अहिलेको मूल पात्र केपी ओलीजीको, र उहाँकै पार्टीको केन्द्रीय सदस्य पनि हो विगतमा। भन्दा संवाद गरेर लोकतन्त्रमा त संवाद गर्नु पर्यो नि, नागरिक सर्वोच्च भन्ने, अनि त्यो नागरिकहरूको नेता दुर्गा प्रसाईलाई चाहिँ निषेध गर्न खोजेर यो व्यवस्था चल्छ, यो लोकतन्त्र चल्छ, कुन मोडलमा चलाउन खोजेको? त्यस कारण हामीले के भनिराख्यौँ हो, तब जनता नागरिक विद्रोहको लागि तयार छ, सडकमा आउनका लागि तयार छ।
आज जनता निराश छन्।
यो व्यवस्था र अहिलेको मूल नेतृत्वलाई जनताले विरोध गरिराखेको छ। त्यस कारण त्यो ग्राफ सच्याउनु पर्यो नि। त्यो ग्राफ सच्याउनको लागि चाहिँ माध्यम के हो भन्दाखेरि 63 साल वैशाख 11 गते राजासँग 7 दलले 5 बुँदे सम्झौता गरेको थियो के। त्यो सम्झौतालाई उजागर गर्नका लागि चाहिँ हामीले महाराज धिराजलाई पनि अहिले अपिल गरिराखेका छौँ। होइन भने देश त द्वन्द्वमा जान्छ नि, आन्दोलनमा गयो त। हेर्नुहोस् त, दुईवटा मान्छे त मारिसके, एउटा पत्रकार हेर्नुहोस्, जल्दो बल्दो पत्रकार होइन, मारियो नि त, त्यसको त छानबिन बनेको छैन।
कसले मार्यो त्यो पत्रकार? मार्ने को? सरकारले मारे हो?
अब कारण सरकार हुन सक्छ, किनभने सरकार होइन होइन त्यो के होइन, त्यो चाहिँ के छ भने अनुसन्धान हुनुपर्ने पाटो छ, अनुसन्धान भइराखेको छ, मुद्दा त्यसै सन्दर्भमा चलिराखेको छ।
होइन, खुलस्त भनिदिनुहोस् न, तपाईँ त बिचमा बसेर एउटा स्वतन्त्र नागरिक हिसाबले भनिदिनुहोस् न।
त्यस कारण हामी चाहिँ त्यो अर्काको क्षेत्राधिकारभित्र गएर हामी बोल्दैनौँ। तर आम नागरिकले के भनिराखेको छ भने सरकारले दमन नगरेको भए त्यो चिज हुन्थेन कि भनेर भनिराखेको छ। र के छ भने सरकारले दमन गर्यो, सरकारले ज्यादती गर्यो भनेर त एमनेस्टी इन्टरनेसनलले पनि आफ्नो रिपोर्टमा बोलिसकेको अवस्था हो नि। त्यस कारण हामी सरकारलाई के गम्भीर ध्यान आकर्षण गराउँछौँ भने लोकतन्त्र हो भने नागरिक सर्वोच्च हुन्छ र त्यो कार्यक्रम चाहिँ के छ भने स्वीकृति लिएर, सिडिओको स्वीकृति लिएर त्यो कार्यक्रम गरिएको थियो। त्यो कार्यक्रमको शान्ति सुरक्षाको जिम्मा त सरकारको हो नि त। सरकारले शान्ति सुरक्षा दिन सकेन, सरकार फेल भयो। तथापि के भयो भने त्यो घटनाको छानबिन हुनुपर्छ के। त्यो छानबिन गर्नका लागि चाहिँ तत्कालीन गृहमन्त्रीको राजीनामा हुनुपर्थ्यो, तर तत्कालीन गृहमन्त्रीको राजीनामा पनि गरिएन र छानबिन पनि गरिएन। भन्दा सरकार त लोकतन्त्रको मूल्य र मान्यताबाट चुक्यो नि। त्यस कारण अझै पनि समय छ, एउटा स्वतन्त्र न्यायिक छानबिन आयोग उहाँहरूले बनाउनु हो भने त दुधका दुध पानीका पानी आइहाल्छ त।
तपाईँलाई आश लाग्छ सरकारबाट छानबिन समिति बन्छ, पीडितले न्याय पाउँछन् भन्ने आश छ तपाईँलाई?
हेर्नुहोस्, त्यो बनेन भने नि त्यसले सबैभन्दा ठुलो हानि चाहिँ एमाले र काङ्ग्रेसलाई गर्छ। हेर्नुहोस्, सबैभन्दा दुईवटा पार्टी ठुला पार्टी हुन् नि, ठुला पार्टी, अनि संविधान संशोधन गर्ने भनेर गठबन्धन गरेको छ, अनि फेरि प्रचण्डले बोलेकै भाषामा माफिया र तस्करहरूको संरक्षण गर्नका लागि सरकार बन्यो भनेर प्रचण्डले भन्नुभयो र प्रचण्ड त्यहाँ साथै हुनुहुन्छ। अझ प्रचण्डले अहिले के पनि आशा गरिराख्नु भएको छ भने केपी ओलीले कुर्सी छोडिदियो भने म जान्छु कि, शेरबहादुर देउवाजीले मेरो नाम प्रस्ताव गर्नुभयो भने म सत्तामा जान्छु कि भनेर उहाँलाई अझै पनि सत्ताको आरोप लागेको छ। भलै उहाँ सडकमा आएर भ्रिकुटी मण्डपबाट उहाँले बोल्नुभयो नि, यिनीहरू त सडिसकेका रहेछन्, म अब यिनीहरूसँग चाहिँ सहकार्य गर्दिनँ, म जनताको पक्षमा आन्दोलन गर्छु, म सडकमा आइसकेँ भनेर भने होइन। तर त्यसमा त इमान्दारिता देखाउनु भएन नि। मार्च पास त गर्नुभयो, राम्रो ट्र्याकसुट लाउनु भयो, राम्रो लोगो लाउनु भयो, माला लाउनु भयो, तर त्यसले के मकसद पुरा गर्यो त? त्यसले जनतालाई के आश्वस्त पार्न सक्यो त? पार्न सकेन नि। अनि त्यो महान जनयुद्धको पनि उपलब्धिहरू छ। हामी जनयुद्धलाई महान भन्छौँ, त्यहाँ इमान्दारिता थियो होला, तर जनयुद्धको कमान्डरहरूले जनयुद्धको नाममा चाहिँ के गरे भन्दा धनयुद्ध गरे नि, धन कमाए नि त, होइन? आज उहाँहरूको शब्दकोशमा सामान्य भन्ने छ र उहाँले चारवटा खसी काटेर बिहा गर्नेहरूको चाहिँ नि खसी पनि लाने, बिहा पनि हुन नदिने गर्नुहुन्थ्यो नि। आज उहाँका मान्छेहरूको बिहा चाहिँ कहाँ भइराखेको छ हेर्नुहोस् त,
अहिले त राँगा काटेर भइरहेछ नि, उहाँले त राँगा काट्न सिकाउनु भएको रहेछ।
होइन? राँगा रोल्याक्स होइन, उहाँको पिएलए लाउने भनेर जुन यो आइराखेको छ नि, यो टिप्पणी त राम्रो भएन त। उहाँहरू साँच्चै जनताको हो भने त लोकतन्त्रमा त जनता सुप्रिम हुनु पर्यो नि त। भन्दा नागरिकलाई उहाँले सुप्रिम बनाउन सक्नुभयो त? नागरिक सर्वोच्चता कायम राख्न सक्नुभयो त?
भनेको अब मुलुकलाई निकास दिने हो भने जनताको सर्वम सत्ता सम्पन्न नागरिक, नेपाली नागरिकहरूको वर्ग उत्थान गर्ने हो भने चाहिँ अब राजा चाहियो त्यसो भए मुलुकमा।
हो, र त्यो सम्झौता भएको छ। यदि त्यो बाटोबाट राजालाई ल्याइएन, कोर्स करेक्सन गरिएन भने त नागरिक सर्वोच्चताका लागि नागरिक विद्रोह हुन्छ नि त।
तर पछिल्लो समय प्रचण्डको जुन बोल्ने तरिका छ, प्रचण्डले गरिरहेका गतिविधिहरू छन्, यो गर्दा त प्रचण्ड अलिकति लचिलो पनि बन्न खोजिरहेको हो कि जस्तो पनि देखिएको छ। के प्रचण्ड 47 सालको संविधानमा फर्किन तयार हुन सक्छन्? राजासँग सम्झौता गर्न सक्छन्? दरबारसँग गएर मिल्न सक्छन्?
47 सालको संविधानमा फर्किन उहाँहरू सक्नु भएन, राजासँग गरेको 5 बुँदे सम्झौतामा फर्किन सक्नु भएन, त्यो इमान्दारिता देखाउन सक्नु भएन भने उहाँहरू फालिने हो नि, फालिने हो। हामी त द्वन्द्व नहोस् भनेर चाहिराखेको छैन। एकपल्टको द्वन्द्व अब अझै लेन्ड भइसकेको छैन। फेरि उहाँहरूलाई मूलधारमा कसले लिएर आयो? मूलधारमा त त्यही संस्थाले ल्यायो नि, राजाले लिएर आयो नि। आज त राष्ट्रपति होइन, एमालेको राष्ट्रपति हुनुभएको छ, काङ्ग्रेसको राष्ट्रपति हुनुभएको छ, देशको राष्ट्रपति हुन सक्यो र खोइ सकेन नि।
छैन नि, सकेन।
हेर्नुहोस् अगाडिको राष्ट्रपति हेर्नुहोस् है, विद्या भण्डारीजीले चाहिँ नि नगरेको नागरिकता विधेयक हेर्नुहोस्, विद्या भण्डारीजीको नाम काटेर अहिलेको राष्ट्रपतिले त्यहाँ सही गर्नुभयो।
कुनै बेलामा रञ्जन खनाल पनि गणतन्त्र ल्याउनको लागि, लोकतन्त्रको लागि लडेको मान्छे आज राजा चाहियो भन्ने अवस्था किन आयो?
हेर्नुहोस् मैले भनिहालेँ, लोकतन्त्र गणतन्त्र के छ भने नागरिकहरूका लागि आएन के, पार्टीका केही थान नेतृत्वको लागि त आयो त्यो, तर आम नागरिकका लागि आएन, देशका लागि आएन, संस्थाहरूका लागि आएन। हेर्नुहोस् त, आज प्रहरी फोर्सलाई निकम्मा बनाइएको छ, सरकारको छाया जस्तो बनाइएको छ, ब्युरोक्रेसीलाई सरकारको छाया जस्तो उपयोग गरिएको छ। आज चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, भिजिट भिसा भनेर मानव तस्करी भइराखेको छ र त्यो तस्करीको नेतृत्व कसले गर्छ भन्दाखेरि गृह मन्त्रालयको सहसचिवले गर्छ। र त्यो गृह मन्त्रालयको गृहमन्त्री को हो त भन्दा नेपाली काङ्ग्रेसका योग्य नेता, मैले त भनिराखेको छु, नैतिकवान नेता, कानुन पढेका नेता।
नैतिकवान नेता
ए बाबा, उनी एकदमै नैतिकवान छन् भने पार्टीको सभापति बनाएर, संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाइदिए भयो नि त।
रमेश लेखकलाई
हो, किन शेरबहादुरजी बन्ने? होइन भने छानबिनका लागि मार्ग प्रशस्त गर्न त उहाँले पठाएको सहसचिवबाट, त्यो सरकारी एजेन्सीबाट मानव तस्करी भएको छ नि।
के गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ रञ्जन सर त्यसो भए?
ए बाबा, त्यो छानबिनलाई प्रभावित गर्ने हो भने बसिराख्दा भयो, त्यो भनेको छानबिनै नगर्दा भयो। होइन, छानबिनलाई प्रभावित गर्दैन र म लोकतान्त्रिक मूल्य र मान्यतालाई म सम्मान गर्छु भन्ने हो भने त मार्ग प्रशस्त गर्न पर्यो नि,
तपाईँलाई लाग्छ गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुहुन्छ भन्ने? तिन कुनै घटनाकाण्डमा तपाईँले आफै भन्नुभयो गृहमन्त्रीज्यूको मातहतको प्रहरीले वितण्डा मचायो, 19 दिने 21 दिने जनआन्दोलनमा जति मान्छे हताहत हुनको लागि गोली प्रयोग गरिएको थियो, जति अश्रु ग्यास हानिएको थियो, त्योभन्दा बढी एक दिनमा भयो।
त्योभन्दा बढी हो।
अब तपाईँले त्यो गृहमन्त्रीज्यूसँग नैतिकताको अपेक्षा गरिरहनु भएको छ हाम्रो सम्माननीय व्यक्तित्वसँग।
होइन, इमान्दारिता राख्नु पर्यो। ठिक छ, म नैतिकताको आशा राख्दिनँ, फेरि फर्केर आउन सक्नुहुन्छ। तार काटियो भनेर जनार्दनजी पनि अर्थमन्त्री हुँदाखेरि तार काटियो भन्नुभयो, अनि छानबिन भयो, होइन यसमा अर्थमन्त्रीजीको संलग्नता देखिएन भनेर उहाँलाई फिर्ता लिएर आइयो नि। त्यसो गरेर जोगाउँदा हुन्छ क्या, त्यहाँसम्म जायज हुन्छ, तर छानबिनै नगर्ने भन्ने कुरा हुन्छ। हेर्नुहोस् त, अर्को चौथो ठुलो दलको सभापति रवि लामिछानेका सवालमा के भयो भन्दाखेरि उहाँलाई चाहिँ नि यो संसदीय समिति छानबिन समिति बनाउने भनियो, एक महिनासम्म सदनलाई अवरुद्ध गरियो। त्यसको मागकर्ता त रमेश लेखकै थिए नि। रमेश लेखकले के भन्यो भने उनी छैनन् होला संलग्न, तर छानबिन समिति त बन्न पर्यो र छानबिन समिति बन्नका लागि गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु पर्यो भनेर उहाँले बोले होइन। त्यो रेकर्ड बजाइदिनुहोस् न, उहाँले बोलेको खुब आदर्शवादी कुरा गर्नुभएको थियो नि। त्यस कारण हामी पनि के भन्छौँ भने त्यो बोलीको सापट रमेश लेखकले जे बोल्नुभयो आज रञ्जन खनालले त्यही बोल्दैछ, रविको पार्टीले त्यही बोल्दैछ। अब उहाँले त्यो नैतिक बन्धनले उहाँलाई बान्ने कि नबान्ने, कि आफूले बोलेको कुराले बान्ने कि नबान्ने?
उहाँले त भन्नुभएको छ म दोषी प्रमाणित भएँ भने राजनीति छोडिदिन्छु भन्नुभएको छ।
ए बाबा, दोषी प्रमाणित हुनलाई त छानबिन हुनु पऱ्यो नि त। छानबिनको प्रस्थान बिन्दु भनेको उहाँले राजीनामा गर्नु परेन। अब उहाँले राजीनामा गर्नुहुन्न भने मैले फेरि पनि भने नि, म भ्रष्टाचार सहन्न गर्दिनँ, देख्न चाहन्न भन्ने प्रधानमन्त्रीले बर्खास्त गर्नु पऱ्यो नि त। अगाडि एकजना तामाङजीलाई बर्खास्त गरे होइन, तामाङ भएकै भरमा बर्खास्त गरे हो त।
होइन नि, कुलमानको सपोर्ट गरेकै भरमा बर्खास्त गरे हो।
अनि ए बाबा, उहाँले कुलमानको सपोर्टमा गर्नुभयो त, कुलमानको राम्रो पनि काम गरेको र कुलमानको समयावधि बाँकी थियो नि त भन्दा राज्यमन्त्रीले आफ्नो विचार राख्यो त के बिग्रियो होइन?
राम्रो काम गर्नेको सपोर्ट गर्न पाइन्छ त सर?
अनि त्यो बेलामा चाहिँ शेरबहादुर देउबाजीले अपराध नगरेको आफ्नो पार्टीको ऊर्जा राज्यमन्त्रीलाई चाहिँ बर्खास्त गरेर केपी ओलीजीलाई चाहिँ उहाँले सहमति जनाउनु भएको छ। भनेपछि उहाँले पार्टीको हित गर्नुहुँदो रहेछ, त्यसले त पार्टीको अहित हुन्छ नि,
के नेपाली काङ्ग्रेस रह्यो?
रहेन नि। नेपाली काङ्ग्रेसमा मैले साँच्चै भने नेपाली काङ्ग्रेसको सभापति त त्यस बेलामा त प्रधानमन्त्रीजी हुनुभयो, केपी ओली नै हुनुभयो।
नेकपा नेपाली काङ्ग्रेस नेकपा काङ्ग्रेस भयो जस्तो लाग्दैन तपाईँलाई?
नेकपा काङ्ग्रेस होइन, नेकपा एमाले नै भयो नि। नेकपा एमालेको संसदीय दलको नेताले, नेकपा एमालेको चाहिँ प्रधानमन्त्रीले के गर्यो भन्दाखेरि बर्खास्त गरिदियो कि नेपाली काङ्ग्रेसको। हेर्नुहोस्, साँच्चै भन्दा मैले भने नेपाली काङ्ग्रेसभित्रका साथीहरू कसरी नेपाली काङ्ग्रेस भएर त्यहाँ बसिराख्नु भएको छ। नेपाली काङ्ग्रेसको एउटा योग्य पात्र, एउटा कर्म, एउटा चाहिँ के अरे तामाङ मन्त्री जो आफै सम्पन्न छन्, उनले भ्रष्टाचार पनि गरेका छैनन्, भ्रष्टाचारको आरोप लगाएर बर्खास्त गरेको भए हुन्थ्यो। उनले के भन्यो भन्दाखेरि कुलमानको पदावधि बाँकी छ, कुलमानलाई हटाउन पाउँदैनौँ भनेर चाहिँ मन्त्रीका विरुद्धमा बोले। मन्त्री भ्रष्टाचारमा संलग्न छ, यसमा छानबिन गर भनेर बोल्दाखेरि कान्छारामजीलाई चाहिँ बर्खास्त गरिएको छ।
एउटा ऊर्जा राज्य मन्त्री भएर ऊर्जा मन्त्रीलाई कारवाही गर भन्ने यो गणतन्त्रमा त्यत्रो ल्याकत छ र?
होइन, त्यो त उनले के छ भने भ्रष्टाचार गरेको हुनाले भने नि, ऊर्जा मन्त्रीजीको भ्रष्टाचारमा संलग्नता देखेर भने नि त, त्यो जोगिन पऱ्यो नि, नभए त मन्त्रीको राज्यमन्त्रीको दुइटै दायित्व हुन्छ नि त मन्त्रालयमा भएको कुराहरूमा त। भन्दा उनले सही कुरा गर्दा उनलाई बर्खास्त गर्ने होइन। आजै यत्रो ठुलो अपराध भएको छ हेर्नुहोस्, सरकारको एजेन्सी मानव तस्करीमा संलग्न छ भनेर विदेशबाट दबाब आएर छानबिन सुरु भएको छ के। यो त उहाँहरूले छानबिन नगर्नु होला अरे, तर अमेरिकाले मानव तस्करीमा संलग्नलाई छोड्छ?
सिधै भनिसक्यो नि अमेरिकाले त अब नेपालमा कोही कम्युनिस्ट पार्टीको सदस्यता लिएको व्यक्ति छ भने अमेरिकामा भिजै नदिने भइसक्यो।
अनि
अब
अब अरू कुरै छोडिदिनुहोस् न, हाम्रो गृहमन्त्रीजीले यदि यसमा सफाइ लिन सक्नु भएन भने हाम्रो गृहमन्त्री रमेश लेखक अमेरिका जानुभयो भने त्यहाँ पक्राउ गरेर छानबिन हुनसक्छ, लन्डन जानुभयो भने त्यहाँ मानवाधिकारको हनन गरेको मान्छे यो मानव तस्कर हो, नायक हो भनेर चाहिँ उहाँमाथि चाहिँ छानबिन हुनसक्छ। अगाडि पनि त नेपाली सेनाका हाम्रो कर्नेललाई लन्डनमा समातेर केस चल्या होइन। यो त ह्युमन ट्राफिकिङ भनेको त एउटा ठुलो अपराध हो यो मानव तस्करी भने होइन। यस्ता कुराहरूमा के छ भने उहाँलाई संलग्नताबाट जोगाउन सकिएला के सबै मेसिनहरूमा
के लाग्छ अब मानव तस्करीको जालो त भर्खर रमेश लेखक आए पछाडिको त होइन होला, यो त विगतदेखि चलिआएको होला। अब यसको स्वाद रवि लामिछाने, नारायण काजी श्रेष्ठ, रामबहादुर, योभन्दा अगाडि भएका सायद बालकृष्ण खाँड हुनुहुन्थ्यो, बालकृष्ण खाँड उहाँहरूले चाख्नुभयो कि नै? के लाग्छ तपाईँलाई उहाँहरूले स्वाद?
होइन हो। यो कुरालाई बाहिर ल्याउन त छानबिन हुनु पर्यो नि त, छानबिन हुनु पर्यो। हाम्रो भनाइ यो छैन कि रवि लामिछाने संलग्न छ भने रवि लामिछानेलाई छुट दिनुपर्छ हामीले भनिराखेका छैनौँ
तर रास्वपाले हजारवटा प्रमाण रेडी गरिसक्यौँ, अब हामी प्रमाण पेस गर्छौँ, पेस गर्न देऊ भन्दा किन दिनुभएको छैन गृहमन्त्रीज्यूले? यदि रवि लामिछाने पनि दोषी हुन्थ्यो भने त उहाँले त मार्ग प्रशस्त गरिदिनु पर्थ्यो।
हो। त्यसकारण हामीले भनिराखेको हो कि रास्वपालाई कि तपाईँहरू यो गृहमन्त्रीलाई राजीनामा गराउनुहोस्, रविजीमाथि भएको प्रतिशोधको पनि हिसाब किताब माग्नुहोस्,
हिसाब किताब हुन्छ सर?
त्यो हिसाब किताब गर्नुपर्छ।
कहिले हुन्छ त्यो हिसाब?
यदि त्यो गर्न सकेन भने तपाईँहरू चाहिँ के छ भने संसद छोड्नुहोस्, किन यो संसद अब लामो चल्नेवाला छैन, यो संसद विघटन गरिदिनुहुन्छ भोलि प्रधानमन्त्रीले।
ए केपी ओलीज्यूले संसद फेरि विघटन गरिदिने बेला लाग्दैन।
त्यसकारण होइन बाबा, उहाँको त मूल मान्यतै हो त, संसद चल्न नसक्ने भएपछि त उहाँको दिमागमा त्यो छ, त्यो सही छ, त्यो कुरालाई भलै अदालतले गलत भन्यो, अदालत प्रभावित भयो भनेर त उहाँले भनिराख्नु भएको छ त।
आफैले बनाएको संविधान, आफैले चलाइरहेको संसद, आफैले चलाएको सरकार तेस्रो पटक विघटन गर्नको लागि सम्माननीय प्रधानमन्त्री केपी ओली तयार हुनुहुन्छ त्यसो भए?
होइन, सत्य नै त्यही हो त, यो त प्रधानमन्त्रीको प्रणाली हो नि।
के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
होइन, प्रधानमन्त्रीज्यूलाई त म त्यही भन्छु, उहाँसँग त्यो विवेकाधिकार छ। र के छ भने जब विवाद भएर संसद चल्न सक्दैन नि, नयाँ मेन्डेटमा जानुपर्छ। त्यो नयाँ मेन्डेटमा जाने चाहिँ जुन उहाँले अवलम्बन गर्नु हो,
जनताले स्थिरता खोजिरहेछन्, तपाईँले विघटन गर्नुहोस् भनेर भाँड भैलोको कुरा गरिरहनु भएको छ रञ्जन सर।
होइन, त्यो त भाँड भैलो होइन, यो संविधानले दिएको निकास त्यही हो। त्यसकारण त हामीले के यो संविधान खारेज गर्नुपर्छ, यो संहिता खारेज गर्नुपर्छ, यो धर्मनिरपेक्षता खारेज गर्नुपर्छ। अहिले जुन विधि विधान मिचेर जुन कर्मचारीलाई भ्रष्ट बनाइएको छ नि, भ्रष्टाचारमा हेर्नुहोस् त नम्बर 1 पर्छ हाम्रो मुलुक, भ्रष्टाचारमा चर्चित मुलुक हो क्या हाम्रो।
नेताले कर्मचारीलाई भ्रष्ट बनाए कि कर्मचारीले नेतालाई भ्रष्ट बनाए?
दुइटै हो, यो दुइटै हो।
हामी त नेतालाई गाली गर्छौँ, तर खाने लुड्याउने त एक नम्बरमा त कर्मचारी रहेछन्।
त्यो कारवाही कसलाई भइराखेको छ? कर्मचारीले विद्रोह गर्नुपर्ने होइन, कर्मचारीले त यस्तो अवस्था आएपछि त पेन डाउन गर्नु पर्दैन। कर्मचारी मात्रै दोषी हो त, कर्मचारी मात्रै भ्रष्ट हुन्छ,
देशभरिका कर्मचारीहरूले पेन डाउन गरिदियो भने यो सरकार चल्दैन, देशै चल्दैन।
चल्दैन। र के हुन्छ भने त्यसबाट उजागर हुन्छ के तथ्यहरू सत्यहरू उजागर हुन्छ। र कर्मचारी मात्रै अपराधी हो भने त अब नागरिक सर्वोच्च नागरिक हो कि होइन यो व्यवस्थामा? अनि नागरिकले कर्मचारी ठोक्न थाल्यो भने बाँच्ने कि नबाँच्ने? यो समाजमा बाँच्न पऱ्यो कि परेन? भ्रष्ट भएर बाँच्ने। त्यस कारण त्यो के छ भने त्यो भ्रष्टाचारको विरुद्धमा सबैभन्दा पहिलो विकुल फुक्ने, प्रभावकारी विकुल फुक्नका लागि म कर्मचारीहरूलाई आग्रह गर्छु। त्यो सचिवहरूले नेतृत्व गरिराखेको छ नि ब्युरोक्रेसी, सचिवहरूले बोल्नु पर्यो, पेन डाउन गर्नु पर्यो। हामी मात्रै बदमास हो, हामीले मात्रै भ्रष्टाचार गरे हो, नेताहरूले भ्रष्टाचार गरेको होइन।
अर्को एउटा प्रकरण नेताहरूको भ्रष्टाचारमा पतञ्जलि काण्ड निकै चर्चित छ अहिले। सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जम्मा 300 लाख खाएको भन्ने आरोपमा यति बेला उहाँ चर्चामा हुनुहुन्छ। जम्मा 300 लाख, यहाँ
300 लाख होइन, 300 करोड,
300 करोड हो, 3 करोड कि 300 करोड?
300 करोड।
300 करोड हो।
300 करोड होइन र?
होइन, 300 लाख हो नि, 3 करोड जम्मा
ल 3 करोडै भए पनि खाएको भन्ने कुरा त आयो
आयो। त्यो त सानो एमाउन्ट हो नि, तर ठुला ठुला एमाउन्ट खानेहरू कहाँ छन्?
है।
कङ्ग्रेस एमालेका ठुला ठुला भ्रष्टाचारका मुद्दा परेका व्यक्तिहरू कहाँ छन्?
हो, त यसमा पनि हामीले के देख्यौँ भन्दाखेरि अहिले उहाँको पार्टीले पनि निर्णय गरिसक्यो, एकीकृत समाजवादीले, यो चाहिँ के छ भने बार्गेनिङका लागि हो होइन, माधव नेपाललाई झुकाउनको लागि यो गरिएको, माधव नेपालको संलग्नता छैन, यो प्रतिशोध हो भनेर त्यो पार्टीको उपाध्यक्ष राजेन्द्र पाण्डेजीले त भनिसक्नु भएको छ, पार्टीले निर्णय गरिसकेको छ। भन्दा हेर्नुहोस् है, रविलाई पनि प्रतिशोध, माधव नेपालजीलाई पनि प्रतिशोध, अब भोलि यो चाहिँ प्रचण्डपट्टि पनि घुम्न सक्छ, भोलि यो चाहिँ नि बालेनपट्टि पनि जान सक्छ यो प्रतिशोध
अब यहीँनिर अर्को एउटा त्रासदीको विषय के भयो भने नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि भने माधव कुमार नेपालमाथि प्रतिशोध भयो, सरकार पक्षका व्यक्तिले भनिरहेछन्। आज
हो। यसले के देखाउँछ?
कङ्ग्रेस पनि डराएको छ,
अब यहाँ के छ भने काङ्ग्रेस पनि लाचार भएको छ, काङ्ग्रेस कहीँ फसेको छ कि
बुढा नीलकण्ठ थर्कमान भएको छ।
कहीँ फसेको छ, कहीँ भ्रष्टाचारका कुराहरूमा काङ्ग्रेस पनि फसेको छ कि।
कहाँ फसेको छ? कसैको फरियामा फसेको हो?
अब फरिया भनेर त्यो फरियालाई डोमिनेट चाहिँ नगरौँ, तर के छ भने काङ्ग्रेसभित्र यो कुराहरू चर्चामा चलिराखेको छ अहिले होइन। राष्ट्रिय भाउजूका कारण चाहिँ काङ्ग्रेस फस्यो भन्ने कुरा चाहिँ यत्रतत्र सर्वत्र होइन
उहाँहरूको त नाम लिनु पनि हुँदैन, नाम लिएकै भरमा पत्रकारहरू पक्राउ परिरहेछन् होइन।
परिराखेका छन्। फेरि के छ भने त्यो प्रमाणित भइसकेको छैन, हामीले भन्नु पनि भएन। तर आम जनमानसमा के छ भने ग्राफ बढ्दो छ कि काङ्ग्रेसले भ्रष्टाचारमा संलग्न छ, भ्रष्टाचारको फाइल खोल्न लाग्दा काङ्ग्रेसले त्यो सरकार गिरायो भन्ने कुरा आइराखेको छ। र त्यो सरकारको मेरुदण्ड के थियो भने काङ्ग्रेसै थियो नि अगाडि त। त्यस कारण हाम्रो भनाइ के हो भने यो माफिया तस्करहरूको शासन र बैमानहरूको शासन, बैमानी गरेर हेर्नुहोस्,
बीपीको सिद्धान्तलाई नेपाली कङ्ग्रेसले के रक्सी र सुकुटीसँग खायो चटनी बनाएर?
रक्सी र सुकुटीसँग मात्रै होइन, माफिया तस्करहरूसँग, मैले भनिनँ तस्करी र पैसा कमाउने धन्दामा हेर्नुहोस्, धन्दामा मान्छे बेच्ने धन्दामा होइन, यो नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने धन्दामा, ती धन्दाहरूसँग नेपाली काङ्ग्रेसको मूल्य र मान्यतालाई, बीपीको सिद्धान्तलाई साटेको छ कि काङ्ग्रेसले?
त्यो त देउवाजीले पनि भन्नुभएको छ, हिजो आज मात्रै बोल्नु भएको छ देउवाजीले, नेपाल त्यस्तो देश बन्यो जहाँ मान्छे मात्रै निर्यात गरिरहेछौँ, अरू केही निर्यात गर्न सकिएन भन्नुभएको छ।
होइन, उहाँले सत्य र यथार्थ बोल्नुभयो। अब उहाँले चाहिँ के छ भने निर्यातै भन्नु पर्यो, राम्रो शब्द बोल्नुभयो नि त होइन, जस्तो भिजिट भिसा मात्रै भनिएको छ कि मानव तस्करी गर्यो गृह मन्त्रालयको चाहिँ नि कर्मचारीले भन्न सक्नु भएको छ उहाँले? मेरो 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 के अरे काङ्ग्रेसको चाहिँ नि गृहमन्त्री भएको बेला मानव तस्करी भयो किन भयो भनेर प्रश्न उठाउन सक्नुभयो र देउबाजीले?
देउबा जस्तो शालीन व्यक्तित्वलाई आज किन यस्तो बनाइदिए हेर्नुहोस् त। कुनै बेलामा काठमाडौँमा घर पनि नभएको एउटा डेरामा बस्ने देउबा, नैतिकताको कुरा गर्ने देउबा, एउटा पौचको रक्सी खाने देउबा भनेर भरत जङ्गमले चर्चा गर्नुहुन्छ।
होइन।
ती देउबालाई आज देउबाबाट किन यस्तो बनाइदिए भन्नुहोस् त, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यो त मैले भनिहालेँ नि, त्यो सत्ताले बनायो, त्यो सम्पत्तिले बनायो, त्यो पावरले बनायो, त्यसले चाहिँ के छ भने मति भ्रष्ट बनायो क्या उहाँलाई। अनि उहाँलाई के लागिराखेको छ भने मैले सही गरिराखेको छु भन्ने जुन लागिराखेको छ, लोकतन्त्रमा चाहिँ ती कुराहरू सबै पारदर्शी हुन्छन्। हेर्नुहोस्
जसरी हिजो राजा फाल्नको लागि राजाको दरबारी घेराले गलत भूमिका गर्यो भनेर पारस शाहले बोलेका थिए, पूर्व युवराज धीराज पारस शाहले, त्यस्तै अवस्थामा अहिले देउबालाई सिद्धाउनको लागि देउबाका वरिपरिका जुन घेराले चाहिँ सिद्धाइरहेको हो कि जस्तो लाग्दैन?
हो, त्यो घेरा चाहिँ के छ भने माफिया तस्करहरूबाट प्रवाहित घेरा त्यस्तो
प्रभावित होइन, माफिया तस्करको घेरा भन्नुहोस् न।
हो। र त्यो घेराले चाहिँ के गर्यो भन्दाखेरि त्यो घेराले चाहिँ तस्करी मात्रै गर्छ के, त्यो घेराले पैसा कमाउने मात्रै धन्दा गर्छ, त्यो घेराले हरेक कुरामा स्वार्थ राख्छ के, जसले के छ भने देश बोक्न सक्दैन, जो नागरिकप्रति जवाबदेहिता राख्दैन के। हेर्नुहोस् त, गोली हान्ने, हेर्नुहोस् नागरिकले बालकुमारीमा के गर्यो, मैले परीक्षा दिन पाऊँ भनेर भन्यो, दुईवटा निहत्ता नागरिकले गोलीले उडाइयो, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले त्यो हत्या भएको हो भन्नुभयो, त्यसको प्रतिवेदन आजसम्म सरकारले सार्वजनिक गर्न सकेको छैन। अनि यो सरकार
किन गरोस् त? परीक्षा दिएर युवाहरू किन विदेश जाने? भिजिट भिजामा 50,000, 1 लाख, 2 लाख, 3 लाख तिरेर जाने नि।
हो बाध्य पार्ने। त्यस कारण के छ भने आफूलाई भोट हालेका नागरिकको तस्करी गर्ने सरकार कसरी लोकतान्त्रिक हुन सक्छ के? त्यस कारण यो छानबिनलाई पारदर्शी गरेर त्यो आक्षेप चाहिँ आफ्नो टाउकोमा आउनुबाट मुक्त हुनुहोस् भनेर हामीले केपी ओलीजीलाई आग्रह गरिराखेका हो नि। यो त राम्रो सुझाव हो नि,
अर्को एउटा चर्चाको विषय, माधव कुमार नेपालको पतञ्जलि काण्ड बाहिर आएसँगै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गिरिबन्धु काण्ड फेरि चर्चामा आएको छ, एउटा लेयरमा फेरि आएको छ, अलिकति सेलाएको थियो। अब अख्तियारले पतञ्जलि देख्छ भने गिरिबन्धु देख्ने कि नदेख्ने भनेर यति बेला ह्यासट्याग चलिरहेको छ सामाजिक सञ्जालमा, के भन्न चाहनुहुन्छ?
होइन? यो बहस चल्यो, एकीकृत समाजवादीले लिएर गएर चाहिँ अख्तियारमा चाहिँ दर्ता गरेको छ होइन?
दर्ता भयो कि भएन? भएन नि।
होइन, मुद्दा दर्ता गर्यो भन्ने सामाजिक सञ्जालहरूमा आएको छ होइन,
दर्ता गर्न लग्यो, दर्ता लिएन, दर्ताको दरपिट सरपिट भएन भन्ने चर्चा पनि भइरहेछ।
हो भइराखेको छ। तर यसमा चाहिँ के भने यो कुराहरू अफ the रेकर्डका कुराहरू, यी राजनीतिक कुराहरू के राजनीतिक स्टन्टबाजीका लागि त प्रधानमन्त्रीको विरुद्धमा दायर भयो भन्ने छ, तर दायर हुँदैमा मुद्दा चल्छ त?
तर दायर त भयो, विधि त पुरा भयो, कुनै न कुनै कालखण्डमा त आउला नि त यो।
चल्दैन। अब यहाँ हामीलाई शङ्का के छ भने हामी हेर्दै के छौँ भने माधव नेपाललाई पनि साँच्चै मुद्दा लाउनलाई मात्रै हो कि त्यो एउटा पकडमा ल्याउनका लागि के धराशायी पार्नका लागि, माधव नेपाललाई बदनाम गराउनको लागि यो काम भइराखेको हो कि?
होइन नि, नेकपा यसले गृहमन्त्रीको राजीनामा मागिरहेको छ, माओवादीले पनि मागिरहेको थियो र अर्को रास्वपाले पनि मागिरहेको थियो, भनेको प्रतिपक्षीहरूले मागिरहेका थिए, राजेन्द्र लिङ्गदेनले पनि मागे जस्तो ढोङ गरिरहेका थिए भन्छु मेरो लाइनमा चाहिँ। र अर्को पाटोबाट हेर्ने हो भने माओवादीलाई सिद्धाउन अग्नियास्त्र फालियो, अग्नि सापकोटाको अग्नियास्त्र फालियो, यता माधवास्त्र फालियो नेकपा यसलाई ठेगान लगाउन।
हो हो हो
अब राजेन्द्र लिङ्गदेन त प्रधानमन्त्रीको गोजीकै मान्छे भइहाल्नुभयो, अब त गृहमन्त्रीज्यूलाई पनि अलिकति सहज भइरहेछ, यसैको लागि चाहिँ यो गरिएको भनेर पनि चर्चा गरिन्छ नि, के भन्नुहुन्छ?
हो होइन, लगभग लगभग गृहमन्त्रीको राजीनामाको सवालमा प्रतिपक्षीहरूलाई ब्याक गराइएको छ भनेर आएको छ। तथापि आज पनि संसद चलेन हेर्नुहोस् होइन, रास्वपालाई चाहिँ ब्याक गराउन सकिएको छैन भनेर यो मिडियाहरूमा यी कुराहरू छ्यापछ्याप्ती आइरहेको हो।
राष्ट्रपाल त मान्दै मान्दैन भनेको छ नि सर।
र रास्वपालाई के छ भने सङ्कट पनि छ। यदि रास्वपाले यो मुद्दामा सम्झौता गर्यो भने रास्वपाले रविजीलाई जेलमा राखेर 84 लाख कुरेको भन्ने आक्षेप लाग्छ।